भिजन नेपाल टेलिभिजनको साप्ताहिक प्रस्तुति फरक विश्वमा तपाईलाई स्वागत छ। उपस्थित छु म भावना पाठक। फरक विश्वमा हामीले विश्वमा घट्ने रोचक र अनौठा प्रसङ्गहरूलाई जोड्दै आएका छौँ। विश्वमा धेरैभन्दा धेरै विषय र सन्दर्भको बेला बेलामा चर्चा गर्ने गर्दछ। धेरैलाई आश्चर्य लाग्ने, धेरैलाई अपत्यारो लाग्ने विषयवस्तु हामीले भिजन नेपाल टेलिभिजनको प्रस्तुति फरक विश्वमा प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आजको फरक विश्वमा हामीले यस्तै केही गतिविधिहरूलाई जोड्ने जमर्को गरेका छौँ। सबैभन्दा पहिला सुरु गरौँ। कुनै बेला थिए आमा छोरा, अहिले बने बाबु छोरी को एउटा प्रसङ्ग छ। अमेरिकाको डेट्रायट सहरमा अनौठो घटना भएको छ। कुनै बेला आमा छोरा अहिले बाबु छोरीमा परिणत भएका छन्। 5 सन्तान भएको यो परिवारमा एकमात्र छोरा अब छोरी बनिसकेका छन्। अर्कोतिर बच्चाकी आमा पुरुष बनेकी छन्। यसरी उनी बच्चाको लागि पिता बनेका छन्। आमा छोरा अब बाबु छोरीमा बदलिएका छन्। सन् 2012मा यी आमा छोराले एउटा डकुमेन्ट्री हेर्दै थिए जो ट्रान्सजेन्डर महिलाको बारेमा थियो, जो पुरुषको रूपमा जन्मिएकी थिइन्। छोरा कोरीले आफूलाई छोराको रूपमा स्वीकार गर्न सक्दैनथे। डकुमेन्ट्री हेरेपछि उनले आफ्नो बारेमा बुझे र उनले आफू ट्रान्सजेन्डर भएको बन्न चाहेको बताए। उता आमा एरिकालाई पनि महिला हुन स्वीकार्य थिएन। उनलाई आफ्नो महिलाको स्वरूपमा छटपट्टि हुन्थ्यो। सन् 2015मा हार्मोन थेरापीको सहयोगले उनीहरू दुवैले आफ्नो लिङ्ग परिवर्तन गरे। यो परिवारमा नाता परिवर्तन भए पनि एक अर्कासँग सहज रूपमा बसेका छन्। यो प्रसङ्गपछि अब अर्को प्रसङ्गतर्फ लागौँ। 54 जना छोराछोरी छन् एकजना पिताको भन्दा कसलाई अचम्म लाग्दैन होला, तर अचम्म मान्नु पर्दैन। पाकिस्तानका एक ट्रक चालकका 6 जना श्रीमतीबाट 54 जना सन्तान छन्। 18 वर्षको उमेरमा पहिलो विवाह गरेका अब्दुल मजिद मङ्गेल अहिले 70 वर्षका भए। उनका 54 जना सन्तानमध्ये 12 जनाको मृत्यु भइसकेको छ भने अहिले उनको साथमा 12 छोरा तथा 20 जना छोरीहरू रहेका छन्। मङ्गेलका दुईवटी श्रीमतीको मृत्यु भइसकेको छ। उनीसँग रहेका सन्तानमा सर्वाधिक जेठोको उमेर 32 तथा कान्छीको उमेर 2 वर्ष छ। पेसाले ट्रक चालक भएकै कारण समयमा उपचार र पोसिलो खानेकुरा नपाउँदा आफूले सन्तान तथा श्रीमती गुमाउनु परेको अब्दुल बताउँछन्। उनको घरमा अहिले कमाउने भनेको 32 वर्षीय छोरा र आफू मात्र छन्। पेसाको मामिलामा छोरा पनि उनकै पदचिन्हमा छन्। यो प्रसङ्गपछि अब गाईको खप्पर लगाएर महिलाले आन्दोलन गरेको अर्को एउटा प्रसङ्ग छ। महिलाहरू कोही सडकमा हिँडिरहेका छन्, कसैले अफिसमा काम गरिरहेका छन् भने कतिले घरमै पियानो बजाइरहेका छन्, कोही डुङ्गा सैर गरिरहेका छन् भने कोही रेस्टुरेन्टको टेबलमा छन्। तर ती सबैले एउटा अचम्म गरिरहेका छन्, त्यो के हो भने यिनीहरूले गाईको खप्पर लगाएका छन्। गाईको खप्पर लगाउने यी महिलाहरू भारतीय महिलाहरू हुन्। वास्तवमा यो उनीहरूको आन्दोलन हो। महिलाहरूमाथि हुने बढ्दो हिंसाका विरुद्धमा उनीहरूले गाईको खप्पर लगाएर आन्दोलन सुरु गरेका हुन्। भारतमा महिलाहरू गाईभन्दा पनि असुरक्षित रहेको तर्क उनीहरूको छ। त्यस्तै महिलाको खप्परे आन्दोलनको अर्को सन्देश पनि छ। उनीहरू गाईको मासु खाएकै आरोपमा धार्मिक अल्पसंख्यकमाथि भइरहेको आक्रमणको पनि एकसाथ विरोध गरिरहेका छन्। गाईको खप्पर लगाएर विभिन्न अवस्थामा आफ्ना तस्बिरहरू खिचेर सोसल मिडियामा पोस्ट गर्ने ट्रेन्ड अहिले भारतमा खुबै बढेको छ। यिनी प्रसङ्गसँगै भिजन नेपाल टेलिभिजनको फरक विश्वमा अब एकैछिन छोटो व्यापारिक विश्रामको पालो।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब हामी अरू प्रसङ्गतर्फ लागौँ। खतरनाक जीव गोहीसँग थर्कमान हुन्छन् मानिसहरू अनि डराउँछन् पनि। तर मेक्सिकोमा भने एकजना मानिसले त्यही गोहीसँग विवाह गरेका छन्। मेक्सिकोका सेन पेड्रो हुआमेलुआका मेयर भिक्टर एगुइलरले गोहीसँग विवाह गरेका हुन्। यो विवाह आजकल चर्चामा छ। गत जुन महिनाको अन्त्यमा ती मेयर र गोही बीच विवाह सम्पन्न भएको हो। विवाहमा पोथी गोहीलाई बेहुली जस्तै सजाइएको थियो।
गोहीलाई सेतो रङको गाउन पहिराइएको थियो, साथै टाउकोमा फुलको क्राउन पनि पहिराइएको थियो। गोहीले बिहेमा मेयर भिक्टर बेहुलाको रूपमा सिँगारिएका थिए। ब्यान्ड बाजा तथा जन्तीहरूसँगै उनी गोही सामु पुगेर विवाह गरे। खासमा ती मेयरले किन गोहीसँग विवाह गरे त? यसको कारण रोचक छ। मेक्सिकोमा माछाको कारोबार निकै बढिरहेको छ। यस्तोमा यहाँ करिब 200 वर्ष पुरानो एक मान्यता छ कि यदि गोहीसँग विवाह गर्ने हो भने समुद्रमा माछा तथा सी फुडको सङ्ख्यामा वृद्धि हुन्छ, जसका कारण त्यहाँ माछाका व्यापार रातारात बढ्छ र प्रशस्त फाइदा हुन्छ। यही परम्परागत मान्यताका कारण मेयरले गोहीसँग विवाह गर्न बाध्य भएको बताएका छन्। यो प्रसङ्गपछि अब हामी अर्को प्रसङ्गतर्फ लागौँ। छोरीलाई बलात्कारपछि हत्या गरेर घरमै जलाउने एउटा बाबुको प्रसङ्ग छ। भारतको झारखण्ड हरिहरगञ्जमा एक पिताले आफ्नै छोरीलाई बलात्कार गरे। त्यसपछि उनको लासलाई घरमै जलाए र आफूले मजाले नुहाइरहेका थिए। छिमेकीले घरमा धुवाँ निस्किरहेको देखेपछि त्यहाँ पुगे। युवतीको लास जलिरहेको थियो। उनको शरीरमा आधा कपडा थिएनन्। छिमेकीले सोद्धा ती पिताले सही जवाफ दिएनन्। त्यसपछि छिमेकीले उनलाई रामधुलाई कुटे र प्रहरीकोमा जिम्मा लगाइदिए। प्रहरीको अनुसन्धानपछि थाहा भयो कि ती पिताले पहिले आफ्नी छोरीलाई बलात्कार गरे, त्यसपछि घाँटी थिचेर हत्या गरे अनि घरमै लास जलाए। युवतीको आधा जलेको लासलाई पोस्टमार्टमको लागि पठाइएको छ। घटनामा मृतक युवतीका 1 वर्षका छोरा पनि आंशिक रूपमा जलेका छन्। अभियुक्त विनय चौधरी आफ्नो परिवारसँग मुम्बईमा बस्दै आएका थिए। उनी 10 दिन अघि गाउँ गएका थिए। उनले छोरीलाई पनि 2 दिन अघि घरबाट माइत ल्याएका थिए। यिनै विविध प्रसङ्गसँगै आजको फरक विश्व यति नै। अर्को हप्ता अर्को विविध प्रसङ्गको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि भिजन नेपाल टेलिभिजनको सम्पूर्ण टिमसँगै म भावना पाठकलाई बिदा दिनुहोस्। भिजन नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।